अब अहिले त दुखकी सहारै बन्नुभयो है, देवी नै बन्नुभयो, सबैले देवी भनेर खुट्टै ढोग्न थाले।
अहिले चाहिँ तत्काल अहिले देवी होइन, देवी चाहिँ होइन दाइ, तर एउटा घटना चाहिँ मलाई के भन्छु नि, आफ्टर मैले जर्मनी छोडेर आएपछि एक वर्ष भयो म जर्मनी छोडेर आएको।
भन्छ नि, भन्न भन्यो नि है, प्लिज। ओके,
अनि जर्मनी 2023मा आएको म, 23को अन्तिमतिर आएको म होइन।
ओके,
आइसकेपछि चाहिँ यो 23 जो 24 सुरु भइसकेको थियो क्या दाइ।
ओके,
अनि त्यसपछि गएर अब आइसकेपछि चाहिँ यहाँ जति पनि मैले व्यथिति चाहिँ बोल्दै गएँ, जति पनि चाहिँ भ्रष्टाचार थियो सानो सानो भ्रष्टाचार बोल्दै गएँ, गर्दै गएँ। अनि मैले आगो सल्काउँदै गएँ होइन, भनौँ न सल्काएको नि झिल्को त म हो नि त दाइ, जे जस्तो भए पनि।
आगोको झिल्को त तपाईँ हो नि है।
अनि त्यो सल्काउँदै हुन त मैले मात्रै गरेँ भन्दैन, मभन्दा अगाडि पनि धेरै हुनुहुन्थ्यो होइन, तर म आउँदा त कोही हुनुहुन्थेन के होइन।
थियो, थियो, थिएन, सही हो, सही हो।
जो जो हुनुहुन्थ्यो कोही जेलमा हुनुहुन्थ्यो थुनेर राखेको, जस्तो रवि दाइले जेलमा थुनेर राखेको छ नि त होइन, राखेको थियो।
तपाईँलाई थुनियो, 16-17 दिन तपाईँलाई थुनियो
मलाई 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 थुनियो होइन, अझै पनि थुन्ने प्लानिङै रहेछ।
होला, 23 गते त आएको थियो।
23 गते त उनीहरू त्यो घुमिरहेको रहेछ, मेरो अपार्टमेन्ट वरिपरि घुमिरहेको थियो सिभिल पुलिसहरू थुन्नलाई।
ओके, आहा,
भनेपछि त अनि त्यो कस्तो भन्दा चाहिँ मलाई चाहिँ भगवान्ले यो तेरो ठाउँमा चाहिँ तँ निड छस् है, नेपालीलाई नेपालमा चाहिँ तँ निड छस्, तेरो भाइब्रेसन त्यहीँ मात्रै म्याच हुन्छ, जर्मनीमा होइन भनेर चाहिँ भगवान् पशुपतिनाथले चाहिँ मलाई यहाँ बोलाउनु भएको जस्तो लाग्छ कि।
आहा, है, त्यही भएर अहिले यहाँ आएर सहयोग गरिराख्नु भएको छ
भगवान्ले नै मलाई यहाँ डोराएर लिएर आउनु भएको क्या दाइ।
है।
किन भन्दाखेरि चाहिँ यहाँ म विथिन तपाईँको 1 इयरभित्र चाहिँ यति धेरै घटनाहरू घटे मेरो लाइफमा दाइ।
आहा,
जिन्दगीमा म चौकीमा नगए मान्छे थुन्नमा पऱ्यो त दाइ।
थुनो 17 दिन कि 16 दिन होइन? आहा, 17 दिन।
17 दिन, 17 दिन होइन, दुई ठाउँमा थुनियो होइन।
आहा,
भनेपछि थुनियो। अनि त्यसपछि गएर यहाँ बोल्न त सबै कुराहरू अब सुन्दाखेरि चाहिँ डेमोक्रेसी कन्ट्री होइन यो।
ओके, आहा, आहा, आहा,
अनि त्यसपछि गएर तर कस्तो भने यहाँ चाहिँ एकदम कस्तो भने आवाज थुनेर राख्ने होइन, फ्रिडम अफ स्पिच, तपाईँ बोल्ने मान्छेको अधिकारधरि तपाईँको दमन गर्न खोज्ने त्यस्तो खालको सरकार थियो। त्यो जुन 40 वर्षदेखि थियो त्यो चाहिँ ढल्नु भयो र ढलेर पनि राम्रो भयो दाइ, म त राम्रो भयो भन्छु म त।
ढल्यो है, ढल्यो भयो है। ओके आशिका, छोटो मिठो कुराकानी भयो।
अनि उहाँहरूलाई चाहिँ के पिर छ भने जो हाम्रो सरकार हुन्छ केपी शर्मा ओलीज्यू पूर्व प्रधानमन्त्रीदेखि लिएर जो जो उहाँहरूको नजिकको उहाँहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम बिलौना गरिरहनु भएको छ, सिंहदरबार चलाएर चाहिँ यत्रो होइन यो चाहिँ ऊ नाथे भुराहरूले यस्तो गरे उस्तो गरे होइन, जेनजी के के भनेर विरोध गरिरहनु भएको छ।
प्लिज। अब कस्तो सरकार आओस्, कस्तो परिवर्तन होस् भनिराख्नु भएको छ जेनजी।
उहाँहरूलाई सिंहदरबार जलाएको चाहिँ उहाँलाई पिर होइन दाइ, उहाँहरूलाई आफ्नो पद र कुर्सी खुसिएको चाहिँ उहाँको पिर हो, उहाँहरू आफ्नो सत्ता ढलेको चाहिँ पिर हो कि।
ओके,
यो कुरा चाहिँ नेपाली जनताले बुझिसकेका छन्।
ओके, है,
हामी तपाईँभन्दा नेपाली जनता धेरै।
धेरै अगाडि छ।